विशेष गरेर यङ ब्रदर्स क्लब इटहरीको थप उन्नति प्रगतिको, आगामी दिनको संस्थाको पनि थप उन्नति प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो समापन समारोह 17 गतेदेखि सुरु भएर आजसम्म आउँदा सफलतापूर्वक अवतरण गरेर आज खेल फाइनल खेल हुँदैछ। त्यसैले यो प्रतियोगितालाई पनि पूर्ण सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर देश विदेशमा रहेर विभिन्न सङ्घ संस्था, स्मृति र फुटबललाई माया गरेर व्यक्तिगत रूपमा यङ ब्रदर्सलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई र सहयोगी साथीहरूलाई पनि म अन्तर्हृदयदेखि धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र स्वभावैले मैले भन्दाखेरि यहाँ आजको आवश्यकता फुटबल व्यावसायिकताको आवश्यकता जस्तो नेपालमा मलाई लाग्छ। यहाँ कुरा अघि पनि उठे, व्यावसायिक फुटबल नेपालमा हुन सकेन। धेरै फुटबल खेलाडी साथीहरू विदेश पलायन भएको अवस्थाहरू छ। र त्यसैले जुन खालको यङ ब्रदर्सले यहाँ टुर्नामेन्ट प्रतियोगिता गरायो, यसले थोरै भए पनि कोशी प्रदेशमा आजको आवश्यकता अनुसार फुटबललाई व्यावसायिकता भन्ने एक किसिमको स्लोगनलाई सहयोग पुगेको पनि मैले बुझेको छु। त्यसैले म यङ ब्रदर्स क्लब अध्यक्ष संयोजकजी र सम्पूर्ण पदाधिकारीजी र यसको सहजीकरण र सहजकर्ताजीहरूले पनि म हार्दिकताका साथ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। स्वभावैले हाम्रो देश नेपाल कृषि प्रधान देश र गरिब देश हुँदै गर्दा पनि चन्द्र सूर्य अङ्कित झन्डा मुनि हामी फरफराएर छहारी मुनि बसेका छौँ। यो चन्द्र सूर्य अङ्कित झन्डालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको लागि हामीले एउटा फुटबलको माध्यमबाट पनि चिनाउन सकिन्छ, फुटबल गतिविधिबाट पनि चिनाउन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा राम्रो हासिल गर्यो भने हामी फुटबलबाट पनि चिनाउन सकिन्छ। यो किसिमले चन्द्र सूर्य अङ्कितलाई हामीले खेलकुदको माध्यमबाट पनि चिनाउन सकिन्छ, बुझाउन सकिन्छ। फुटबल जगतबाट पनि हामीले यसलाई चिनाउन सकिन्छ। फुटबलले मान्छेको शारीरिक रूपमा, मानसिक रूपमा र भौतिक रूपमा पनि यसले ठुलो सहयोग पुग्न सक्छ र व्यक्तिगत जीवनमा पनि यसले ठुलो ठुलो सहयोग पुग्न सक्छ। र स्वास्थ्यको लागि पनि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा पनि हाम्रो राष्ट्रिय खेलकुद परिषदको एउटा नारा छ, स्लोगन छ। त्यसैले फुटबलले हामीलाई आफैमा व्यक्तिगत जीवनको लागि पनि स्वास्थ्य रहन सक्छ। हुँदै गर्दाखेरि यो फुटबलको विकास गर्नलाई हामीले अब ल्याउँदै गर्दा के खालको अवधारणा ल्याउन सकिन्छ त भन्ने कुराहरू पनि हामीमा प्रश्न चिन्ह पनि खडा भएको छ। तर हामीले भन्दै गर्दाखेरि उमेरको हिसाबले सासाना बच्चाहरू सबै स्कुलमा पढ्ने गर्छन्। जनता माविमा पढे जस्तै, अरू माविमा पढे जस्तै पहाडी जिल्ला, हिमाली जिल्ला र तराईको जिल्लाहरूमा पनि सुरुमा सबैभन्दा शिशु कक्षामा स्कुलमा जाने गर्छौँ। स्कुलमा जाँदै गर्दाखेरि उमेर वाइजको हिसाबले हामीले स्कुललाई एकाडेमिक तरिकाले बढाउन सक्यौँ भने र एन्फाको रुल अनुसारको एकाडेमीहरू हामीले सञ्चालन गर्न सक्यौँ भने हामीले पनि फुटबल जगतको विकास गर्न सक्छौँ। यङ ब्रदर्सले पक्कै पनि यस क्षेत्रबाट धेरै समय भयो जस्तो लाग्छ राष्ट्रिय खेलाडीहरू पनि उत्पादन भएको। त्यसैले गर्दा यहाँ दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि यहाँ एक किसिमको जमर्को गरिरहेको छ। यो जमर्कोले सबैले साथ सहयोग गर्नुभएको छ। हार्दिकताका साथ धन्यवाद पनि दिन व्यक्त गर्न पनि चाहन्छु। र अर्को कुरा, स्वभावले हाम्रो यो इटहरी धरान र पूर्वका केही क्षेत्रहरू हामी लागु औषध दुर्व्यसनीको क्षेत्र भनेर केही ठाउँमा पनि चिन्ने गरिन्छ, सुन्ने पनि गरिन्छ। धेरै साथीहरू अहिले क्लिन भइसकेको छन्। तर खेलकुद जगतले हामी फुटबलमा लाग्दै गर्दाखेरि दुर्व्यसनी लाग्ने बाटो पनि बिर्सिने गर्छौँ, त्यो बाटोहरू पनि बिराउने गर्छौँ। यसले स्वास्थ्यमा पनि ठिक लाग्छ र व्यक्तिगत जीवनमा पनि यसले ठिक भएर जान्छ। त्यसैले गर्दा हामीले आगामी दिनमा गर्ने खेलकुद जगतको विकास सबैले आफ्नो ठाउँबाट गरेर लैजाउँ। कोशी प्रदेश सरकारको तर्फबाट पनि विशेष गरेर यङ ब्रदर्सले गर्ने सहयोग र यहाँका फुटबलका जागरुक गर्ने अभियन्ता साथीहरूलाई गर्ने सहयोग पनि हार्दिकताका साथ हामी प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छौँ। र विशेष गरेर म फुटबल हो, धेरै भाषण गर्न चाहन्न। यङ ब्रदर्स क्लब इटहरीका अध्यक्ष पदाधिकारीज्यू, विशेष गरेर युवा नेता, युवा नेतृत्व, कुशल नेतृत्व संयोजक विकास केसीज्यू लगायत सम्पूर्ण इटहरीका युवा साथीहरूले मलाई पनि यहाँ बोलाएर यो फुटबलको विषयमा केही विचारहरू सम्प्रेषण गर्ने सुवर्ण अवसर दिलाइदिनु भएकोमा हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै फेरि पनि यस टुर्नामेन्ट पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।